नेचर क्लबका सचिवज्यू र उपस्थित पत्रकारज्यूहरू र सम्पूर्ण नेचर क्लबका पदाधिकारीज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरू, विशेष गरी यो हामीले विगत लामो समयदेखि यो शैक्षिक सुधार अभियान चलाइरहेको यहाँहरूलाई सर्वविदितै छ। शैक्षिक सुधार के बन्द गर्ने, शिक्षा व्यापार हो कि शिक्षा ज्ञान हो भन्ने मूल नाराका साथ आज हामी उपस्थिति भएका छौँ र यो प्रेस विज्ञप्ति पढ्न चाहे। मिति 2083 3 महिना 9 गते, स्थान धरान सुनसरी, विषय धरान उपमहानगरपालिकामा विद्यालय प्रतिनिधिहरूद्वारा गरिएको अभद्र र आक्रामक व्यवहारप्रति घोर भर्त्सना तथा खेद प्रकट गर्दछौँ। शिक्षा नै सबैभन्दा ठुलो धन हो भन्ने नारालाई आत्मसात गर्दै नेपालको संविधान 2072 को धारा 31 ले प्रत्याभूत गरेको शिक्षा सम्बन्धी मौलिक हक तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11(2) ले स्थानीय तहलाई प्रदान गरेको शिक्षा व्यवस्थापन, नियमन र अनुगमन सम्बन्धी अधिकार एवं जिम्मेवारीको भावना विपरीत धरानको शिक्षा क्षेत्रमा स्थानीय सरकारले तोकेको शुल्कभन्दा बढी रकम असुली गरी मनपरी आर्थिक शोषण गरिएको विषयमा हामीले मिति 2083 2 महिना 22 गते आवश्यक छानबिन तथा कारबाहीको माग गर्दै कार्यालय प्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतज्यू समक्ष निवेदन बुझाएका थियौँ। यस विषयमा अभिभावकहरूले पटक पटक स्थानीय सरकारलाई खबरदारी गर्दै आएका थिए, तर निरन्तर खबरदारी गर्दा पनि सम्बन्धित निकायले यस विषयलाई गम्भीर रूपमा नलिई व्यवस्था गरेको अनुभूति हामीले गरेका छौँ। यसै सन्दर्भमा आज हामी संस्थाका पदाधिकारी तथा अभिभावकहरू उक्त विषयमा जानकारी लिन धरान उपमहानगरपालिका पुगेका थियौँ। सो क्रममा कार्यवाहक नगर प्रमुखज्यू, प्याप्सन, एनप्याप्सन, विद्यालयका प्रधानाध्यापकहरू, शिक्षकहरू लगायतको उपस्थितिमा बैठकको नाममा पत्रकारहरूलाई समेत प्रवेश निषेध गरी नगरपालिकाको रकमबाट खाजा नास्तासहित गोप्य बैठक गरिएको जानकारी प्राप्त भएको छ। शिक्षा जस्तो संवेदनशील विषयमा सरोकारवाला अभिभावक, नागरिक समाज तथा सञ्चार माध्यमलाई बाहिरी राखी गरिने यस्ता गतिविधिप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। शिक्षा क्षेत्रको सुधार र सामान्य जनगुनासो उजुरी लिएका पुगेका नागरिक तथा अभिभावक प्रतिनिधिहरूमाथि त्यहाँ उपस्थित केही निजी विद्यालयका प्रधानाध्यापकहरू तथा शिक्षकहरूबाट भएको आक्रामक, अभद्र र प्रतिशोधपूर्ण व्यवहारप्रति हामी घोर भर्त्सना गर्दै कडा शब्दमा खेद प्रकट गर्दछौँ। शिक्षा क्षेत्र जस्तो मर्यादित र संवेदनशील क्षेत्रको नेतृत्व गर्ने जिम्मेवार व्यक्तिहरू, प्रधानाध्यापकहरू, शिक्षकहरूसँग नागरिकको गुनासो सुन्ने, गल्ती कमी कमजोरीहरूमाथि खुल्ला संवाद गर्ने र अभिभावक भेला बोलाएर निकास खोज्ने न्यूनतम व्यावसायिक नैतिकता हुनुपर्ने हो। तर आज धरान उपमहानगरपालिकाको प्राङ्गणमा उहाँहरूले देखाउनु भएको व्यवहारले शैक्षिक क्षेत्रको गरिमालाई नै धमिल्याएको छ। सुधारको बाटो रोज्नुको सट्टा उल्टै उजुरीकर्ताहरूलाई कसरी निचा देखाउने, कसरी व्यक्तिगत प्रतिशोध साध्ने र कसरी जाई लाग्ने भन्ने जस्ता आक्रामक गतिविधिहरूमा उत्रिनुले उहाँहरूको नियत सेवामुखी भन्दा पनि अहङ्कार र नाफामुखी मात्र रहेको छ भन्ने कुरालाई छर्लङ्ग पारेको छ। नागरिकले आफ्ना जायज माग र गुनासो स्थानीय सरकार समक्ष राख्नु पाउनु लोकतान्त्रिक अधिकार हो। यसरी शान्तिपूर्ण रूपमा आवाज उठाउँदा भौतिक तथा मानसिक रूपमा जाई लाग्ने हरकत कदापि स्वीकार्य हुन सक्दैन। यस प्रेस विज्ञप्ति मार्फत हामी निम्नलिखित मागहरू गर्दछौँ। सार्वजनिक माफीको माग। आजको घटनामा संलग्न भई आक्रामक र अभद्र व्यवहार गर्ने सम्बन्धित विद्यालयका प्रिन्सिपल तथा शिक्षकहरूले तत्काल सार्वजनिक रूपमा माफी माग्नु पर्दछ। 2. स्थानीय सरकारको ध्यानाकर्षण। धरान उपमहानगरपालिका र स्थानीय शिक्षा प्रशासनले यस घटनालाई गम्भीरतापूर्वक लिई दोषी पक्षमाथि आवश्यक छानबिन र कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्दछ। 3.
संवाद र सुधारको वातावरण। शिक्षा क्षेत्रलाई व्यापार र दादागिरीको थलो बनाउन छाडी तत्काल अभिभावक, विद्यार्थी र सरोकारवालाहरूसँग जिम्मेवारीपूर्ण संवाद वातावरण सिर्जना गरियोस्। अन्त्यमा बालबालिकाको भविष्य निर्माण गर्ने जिम्मा पाएका गुरुहरू नै यसरी गुण्डागर्दीको शैलीमा उत्रिएपछि समाजले उहाँहरूबाट के सिक्ने भन्ने गम्भीर प्रश्न खडा भएको छ। यस्ता दबाब र प्रतिशोधपूर्ण गतिविधिबाट हामी कति पनि विचलित नभई शिक्षा क्षेत्रको व्यथिति विरुद्ध निरन्तर खबरदारी गरिरहने प्रण गर्दछौँ। शिक्षा क्षेत्रमा देखिएको विकृति, अनियमितता तथा अभिभावकमाथि भइरहेको आर्थिक भारका विषयमा पारदर्शी छानबिन, सार्वजनिक जानकारी तथा दोषी उप आवश्यक कारबाहीको माग गर्दछौँ। साथै भविष्यमा यस्ता निर्णय तथा छलफलहरूमा पारदर्शी, जवाफदेही र सरोकारवाला मैत्री बनाउन सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछौँ। हस्त, धन्यवाद।
ल, अब यसै साथ फ्लोर ओपन पनि भएको, तपाईँहरूमा पत्रकारमाझ रहेको जिज्ञासाहरू पनि सोध्न सक्नुहुनेछ है।
प्रश्न कसलाई तोके?
प्रश्न गर्न चाहेँ, यो तपाईँहरूले गोप्य वार्ता भन्नुभयो नगरपालिकामा होइन, यसको चाहिँ तपाईँहरूसँग के आधार, के प्रमाण छ, तपाईँले नै भनिदिनुहोस्।
हजुर, हामी यो शिक्षाकै विषयलाई लिएर हामी निरन्तर अब नगरपालिका गइ नै रहेछौँ। त्यही सिलसिलामा हामी जाँदाखेरि तपाईँको हामी बिहान 9 बजे गएको, 9 बजेदेखि हामी त्यहाँनिर निरन्तर हाम्रो निवेदन दिने प्रक्रियाहरू, त्यसलाई अगाडि बढाउने प्रक्रियाहरू, हामीले राखेका मागहरू जस्तै शिक्षा नियमावलीको विषय, छात्रवृत्तिको विषय, तपाईँको वर्गीकरणको विषय र तपाईँको सङ्घीय ऐनले प्याप्सन एनप्याप्सनलाई बैठकमा नै निषेध गरेको अवस्था छ। तर 2078 शैक्षिक ऐन हाम्रो नगर स्तरीय ऐनले चाहिँ के भनेको छ भन्दा एकजना आमन्त्रित सदस्य भनेको छ। ठिक छ, उहाँहरूले संवाद गर्नु पायो स्टेक होल्डरहरूले, तर नियमले न तपाईँले एकजना भनेको ठाउँमा तपाईँको 50-60 जना तपाईँको स्कुलका ओनरहरू आएर तपाईँको दबाब दिइरहने त्यो हामीले बारम्बार सुनिरहेका थियौँ। अनि त्यही विषयको सिलसिलामा हामीले आवाज उठाइरहँदाखेरि तपाईँको हामी माथि शिक्षा शाखामा पर्खेर बसिरहेका थियौँ हाम्रो प्रक्रियाहरू गरेर। अनि उहाँ चाहिँ एक्कासी हराउनु भयो। अनि हाम्रो प्रक्रिया के भयो भनेर खोज्दै जाँदा चाहिँ उहाँहरू चाहिँ एकदमै त्यहाँ गोप्य बैठक बसिरहेको अवस्थामा हामीले देख्यौँ। त्यहाँ गएर हामीले के भन्यौँ भन्दाखेरि हाम्रो प्रक्रियाहरू अगाडि बढाउनु पर्नेछ, शिक्षा शाखाको एकजना कर्मचारी पठाइदिनुहोस् न भनेर हामीले आग्रह गऱ्यौँ। तपाईँको एकचोटि होइन, दुईचोटि होइन, हामीले बारम्बार आग्रह गऱ्यौँ। हामीलाई ढोका बाहिर त्यहाँका नगर प्रहरीले हामीलाई भित्र बोलाउन समेत निषेध गर्यो। त्यसपछि पनि भएन, हामीले पत्रकार पठायौँ, पत्रकार पनि त्यहाँनिर छिर्न निषेध गरेको अवस्था थियो। अनि हामीले उठाएको विषयलाई नै त्यसरी गोप्य तरिकाले बस्नु त त्यो त हामीलाई नै निषेध गरेर त त्यो त जायज त भएन नि त भन्ने विषयमा चाहिँ त्यहाँनिर हामीले त्यसरी देख्यौँ भनौँ न।
पत्रकार निषेध कहाँ गरिएको होला?
तपाईँको बैठक हलमा उहाँहरू बसिरहनु भएको अवस्था थियो। हाम्रो प्रक्रियाको सिलसिलामा उहाँहरू कर्मचारी, शिक्षा महाशाखाको कर्मचारीहरू चाहिँ हराउनु भएको अवस्था प्रक्रिया गर्दा गर्दै अनि हामीले बोलाउनु जाँदाखेरि चाहिँ बैठक हलमा तल्लोपट्टि बसिरहनु भएको थियो।
यहाँ तपाईँहरूले शिक्षालाई व्यापार बनाइएको, दादागिरीको थलो बनाएको भनेर भन्नुभएको छ विगतमा, होइन?
हजुर,
सो निष्कर्षमा पुग्ने आधार चाहिँ के थियो?
निष्कर्षको आधारहरू भन्दाखेरि के छ भन्दाखेरि यो सबै विषयवस्तु हाम्रो शुल्क मात्र होइन, शुल्क चाहिँ विषयहरू मध्ये एउटा हो।
अनि अहिलेको मेन मुद्दा भनेको चाहिँ तपाईँहरूको चाहिँ शिक्षालाई व्यापार बनाइयो भन्नुभएको छ नि त, होइन?
हजुर हजुर
हिजो मात्रै प्याप्सन एन्ड प्याप्सनको मिटिङमा नि यो कुरा उठेको थियो।
हजुर
उहाँहरूले चाहिँ तपाईँहरू उल्टै तपाईँहरूलाई आरोप लगाउनु भएको छ यो कुरामा चाहिँ, नेचर क्लबले चाहिँ दादागिरी गर्यो भन्ने आरोप लगाउनु भएको छ।
हजुर, होइन यस्तो हो। अब त्यो विषयमा उहाँहरूले अब तपाईँको कस्तो छ भन्दाखेरि यसको शिक्षा नियमावली 2078 ले शिक्षा समिति गठन प्रक्रिया छ त्यसको, होइन? शिक्षा समिति गठन प्रक्रियामा नै उहाँहरूको त्रुटि छ, होइन? त्यसपछि उहाँहरूले फेरि तपाईँको शुल्क सुझाव समिति बनाउनु भएको छ, उपसमिति, जबकि त्यो शिक्षा समिति नै तपाईँको प्रक्रियामै त्रुटि छ भने उसले बनाएको उपसमिति कसरी त्यो न्यायसङ्गत हुन्छ? हाम्रो प्रश्न त्यहाँनिर हो। अनि उहाँहरूले एकलौटी ढङ्गले त्यो शुल्क समितिमा सुझाव शुल्क समिति बनाएको छ र उहाँहरूले दिएको शुल्क चाहिँ हुबहु पास गरिएको छ, त्यहाँनिर एउटा शब्द पनि फेरिएको छैन। त्यो त सिधा सिधा साथी, त्यो त लाटाले पनि बुझ्ने कुरा हो नि त। त्यो त सिधै त्यो सेटिङ देखिरहेछ त त्यहाँनिर। जबकि शिक्षा समिति नै गैर कानुनी छ भने त्यो शुल्क सुझाव समिति त त्यो सिधै तपाईँको गैर कानुनी देखिरहेछ नि।
तपाईँहरूको माग स्पष्ट नभएको हो कि?
हाम्रो माग स्पष्ट माग छ। हामीले दुई पटक ध्यान आकर्षण पत्र बुझाएका छौँ। हामीले हाम्रो मागमा धरानको शिक्षा ऐन 2078 बनिसकेको अवस्था छ, त्यो राजपत्रमा पनि आइसकेको अवस्था हो र त्यहाँनिर अहिले नगरपालिकामा शिक्षा नियमावलीको ड्राफ्ट सुद्धा रेडी भएको अवस्थामा नि उहाँहरूले चाहिँ पास नगरेर अल्झाउने, झुल्लाउने जस्ता क्रियाकलापहरू गरिरहने। त्यहाँनिर हामीले देखेको एकदम राजनीतिकरण, शिक्षामा ठुलो राजनीतिकरण भएको हामीले महसुस गरेका छौँ। हाम्रो मेन एजेन्डा भनेको शिक्षा नियमावली, छात्रवृत्ति, छात्रवृत्ति पनि कसरी गर्ने भन्ने विषयमा हामीले भनेका छौँ। यो सम्पूर्ण धरानका विद्यालयहरूलाई त्यहाँको हिसाब किताब गरेर छात्रवृत्ति कति छ त्यसलाई चाहिँ नगर स्तरीयमा ल्याउने, एउटा बौद्धिक सर्कल गठन गर्ने र नगरपालिकाकै मातहतमा रहेर चाहिँ हामीले तपाईँको आर्थिक अवस्था कमजोर भएको
यो त एजेन्डा भयो होइन, तपाईँहरूको इन्टेन्सन चाहिँ के हो भन्ने कुरा हो, नियत चाहिँ के हो भन्ने कुरा हो।
हाम्रो इन्टेन्सनै यही हो।
निजी विद्यालयलाई चाहिँ बदनाम गर्ने नियत हो भन्ने कुरा हो।
होइन, हाम्रो एकदम यो निजी विद्यालय, यो सरकारी विद्यालय भन्ने विषयवस्तु भएन। हामीले त सिधा संवैधानिक अधिकार हो, जनताको संवैधानिक अधिकार कसैले खोसेर खोस्न पाइन्छ? तपाईँको शिक्षा ऐन 2074 को दफा 11(2) ले नै स्थानीय सरकार सञ्चालन ऐन भनेर सबै सम्पूर्ण शिक्षाको अधिकार चाहिँ कार्यान्वयन गर्ने, कानुन बनाउने सबै अधिकार दिएको छ, त्यसलाई प्रयोग गरौँ न भनेको।
तपाईँहरूको मागमध्ये एउटा माग यहाँ के पनि छ भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ छानबिन समिति बनाउनु पर्छ भन्ने छ एउटा है।
हजुर,
त्यो छानबिन समितिले चाहिँ एउटा नतिजा सार्वजनिक गरिसकेपछि तपाईँ त्यो स्वीकार गर्न तयार हुनुहुन्छ
के यो घटनाको विषयमा कि यो हाम्रो माग यसो छ, त्यो हामीले माग गरेका छौँ होइन, त्यो पारदर्शी हुनु पर्यो नि त।
यो घटनाको विषयमा?
उहाँहरूले कसरी छानबिन गर्नुहुन्छ? छानबिनको प्रक्रिया पुऱ्याएर गर्नु पर्यो।
गोप्य तरिकाले त हामी स्वीकारेको छैन।
यसमा चाहिँ तपाईँहरूको माग अझै स्पष्ट बुझिएन भनौँ, सुनिएन होइन। अभिभावकहरू तपाईँहरूलाई सपोर्ट छ कि छैन भन्ने कुरा पनि हो एक त।
हजुर, यस्तो छ, अभिभावकहरूको सब
अनि एउटा भिडियोमा के पनि देखिएको छ भन्दाखेरि चाहिँ हाम्रो ऐन्द्र विक्रम बेगाले चाहिँ तपाईँहरूले चाहिँ न्युै खोजेको, अलिकति तपाईँहरूले पेलेर गएको तरिकाको कुरा गर्नुभएको थियो क्या, तपाईँहरूले भिड जम्मा गर्नु खोज्नु भन्ने कुरा आरोप लागेको छ तपाईँहरूलाई।
हजुर होइन, यसो छ, यो हामीले हाम्रो विषयवस्तुलाई बारम्बार हामी निरन्तर खबरदारीमा छौँ, हामी आन्दोलनरत छौँ होइन, यो सर्वविदितै छ। यस विषयमा हाम्रो कुनै निजी विद्यालय, कुनै सरकारी विद्यालयसँग, कुनै प्रमुखसँग, कुनै तपाईँको कर्मचारीसँग, कुनै संस्थागत विद्यालयको ओनरहरूसँग हाम्रो कसैसँग दुश्मनी नै होइन। हामी उहाँहरूसँग हाम्रो व्यक्तिगत दुश्मनी न थियो न अहिले छ। हामीले त्यो न प्रतिशोध साध्न गएका हौँ। हामीले
अहिले तत्काललाई चाहिँ एडमिसन फी घट्नु पऱ्यो भन्ने मात्रै माग हो।
होइन, हाम्रो सिम्पल विषय, हामीले जुन चारवटा बुँदा राखेका छौँ शिक्षा नियमावलीको विषय, शिक्षा नियमावलीको अलरेडी ड्राफ्ट रेडी छ, त्यसलाई झुलाएर राखेको छ, त्यो पास हुनु पर्यो। र त्यो शिक्षा समिति त्यो गैर कानुनी ढङ्गले तपाईँको गठन गरिएको छ, त्यो पुनर्गठन हुनु पर्यो। अनि शिक्षा समितिले बनाएको उपसमिति, सुझाव शुल्क समिति, त्यो पनि गैर कानुनी छ, त्यो खारेज गर्नु पर्यो। हाम्रो माग त्यो हो।
यो तपाईँहरूले नि यो शिक्षा र प्रिन्सिपल शिक्षाहरूले चाहिँ अब अभद्र व्यवहार गर्यो होइन,
हजुर
प्रतिशोध पूर्ण साध्यो भन्ने खालको छ यो है।
हजुर,
यसलाई चाहिँ कसको तर्फबाट चाहिँ तपाईँहरूले होइन यस्तो व्यवहार भएको हो भन्ने महसुस भएको छ, कसले चाहिँ त्यस्तो गरेको हो भन्ने तपाईँहरूलाई जानकारी छ?
होइन, त्यो हामीसँग भिडियो प्रमाण सबै छ।
जुन हामीले उठाइरहेको विषयवस्तुमा चाहिँ हामीले उहाँहरूसँग हाम्रो संवादै थिएन। हाम्रो संवाद नगर प्रमुख त्यहाँको आधिकारिक व्यक्तिहरूसँग हामीले संवाद गरिरहेको अवस्थामा उहाँहरूले एकैचोटि लुछाचुँडी गरेर झम्टिने कार्य गर्नुभएको हो, होइन। हाम्रो मागलाई चाहिँ उहाँहरूले दबाउन खोज्नुभयो एक्कासी। उहाँहरूसँग हामीले संवाद पनि गरिरहेका थिएनौँ। हामी ढोका बाहिरबाट हामी कर्मचारी बोलाइरहेको अवस्थामा शिक्षा महाशाखामा हाम्रो प्रक्रियाहरू बढाउने विषयहरूलाई लिएर हामीले माग राखिरहँदाखेरि उहाँहरूले त्यसरी दबाउन खोज्ने यहाँ के नियत देखिन्छ? उहाँहरूले त यो शिक्षा नियमावली नबोल्नुहोस् भन्ने खालको, हामी संविधानै मान्दैनौँ जस्तो, होइन। संविधानले दिएको अधिकार उहाँहरूले खोसेर खोसिन्छ, उहाँहरूलाई चाहिँ कानुन लाग्दैन। संस्थागत विद्यालयहरूले चाहिँ तपाईँको नियम कानुन मान्नु पर्दैन भन्ने कहीँ लेखेको छ? संस्थागत विद्यालयहरू पनि त नियमसम्मत आउनु पर्यो। 2078 शिक्षा ऐनमा त्यहाँ कतिपय कुराहरू संशोधन गर्नुपर्ने विषयहरू छ। अनि त्यसपछि अब शिक्षा नियमावली बनाउनु पर्ने विषय छ, त्यसपछि कार्यविधि बनाउनु पर्यो, पुगेन भने टिप्पणी उठाउनु पर्यो।
होइन, तपाईँहरू अहिलेको यो समयमा चाहिँ तपाईँहरू चाहिँ समाधानतर्फ भन्दा पनि आन्दोलनतर्फ अलिकति बढी जानुभएको जस्तो देखिरहेको छ क्या, माहौल देखिरहेको छ।
हजुर, अनि समाधानै त हामीले दिइरहेको छौँ त, हाम्रो मागै समाधान हो। हामीले जुन माग राखेको छौँ त्यही नै समाधान हो, सोल्युसन सहित। वर्गीकरण भनेको विषय कस्तो हो भन्दाखेरि शिक्षा नियमावली भनेको विषय यो हामीले आम जनमानसमा नि हामीले बुझाउन सकिरहेको छैनौँ कि जस्तो लागेको छ।
जस्तो अहिलेको कानुनले भनिसक्नु भएको छ तपाईँहरूलाई अहिले बजेटमा हामी बिजी भइरहेको छ, त्यही भएर नि अलिकति ढिलो भइरहेको छ भन्नुभएको छ होइन।
अनि बजेटको विषय गरिरहँदा शिक्षाको विषय चाहिँ आउँदैन त त्यही बजेटमा।
त्यो हो, यो विषय तपाईँहरूले हामी आन्दोलन गर्छौँ भनेर भन्नुभएको छ नि त।
शिक्षा जस्तो संवेदनशील क्षेत्र, धरान जस्तो शैक्षिक हबमा शिक्षालाई प्राथमिकता नराख्ने भन्ने विषय हुन्छ त? शिक्षालाई राखेर पनि गर्नु पर्यो नि त। बजेट बजेट भनेर त्यसरी हामीलाई आनाकानी गरेर टार्न पाइन्छ? यही बजेटमा शिक्षा समेट्नु पर्यो। यही तपाईँको 10 गते कार्यपालिका बैठक छ भनेर सुन्नमा आएछ। त्यही कार्यपालिकामा हाम्रो यो शिक्षा नियमावलीको अलरेडी ड्राफ्ट छ, त्यसलाई उहाँले एजेन्डामा प्रस्तुत गर्नु पर्यो नि त कार्यवाहक प्रमुखज्यूले।
यदि तपाईँहरूको यो माग पुरा भएन भने तपाईँहरू आन्दोलनमा आउनुहुन्छ?
हामीले अलरेडी नै भनिसकेका छौँ होइन, हामीले 15 दिनको अल्टिमेटम दिइसकेको अवस्था हो होइन। यो हामीले
नगरपालिका जुन चर्काचर्की देख्यो त्यो चाहिँ के थियो खासमा?
हजुर
नगरपालिकाभित्र चर्काचर्की जुन भयो नि अस्तिको दिनमा, त्यो के थियो खासमा?
खासमा हाम्रो विषयवस्तुलाई चाहिँ संस्थागत विद्यालयहरू चाहिँ हामीले प्रमुखज्यूहरूसँग कुरा राखिरहँदा उहाँहरूसँग अघि पनि मैले भने उहाँहरूसँगको लडाइँ नै होइन, हामी कसैसँग व्यक्तिगत दुश्मनी साध्न नै आएका होइनौँ। हामीले भनिरहेछौँ त, हामीले यो सल्युसन हो हाम्रोमा। उहाँहरूसँगको हाम्रो व्यक्तिगत लडाइँ के छ र? शिक्षा नियमावलीमा अघि नै बोल्दा बोल्दै काट्नुभयो, शिक्षा नियमावली भयो भने के हुन्छ, वर्गीकरण गर्यो भने के हुन्छ भन्ने विषय चाहिँ के हो भन्दाखेरि शिक्षा नियमावलीमा आइसकेपछि तपाईँको त्यहाँ सबै कुरा हुन्छ क्या। त्यहाँ टिचर कस्तो छ होइन, हाम्रो बालबालिकाले चाहिँ त्यहाँ एउटा कम्प्युटर राखेर त्यहाँनिर 10,000 शुल्क लिइरहेछ कि, तपाईँको सुन्नमा आएको छ एउटा कम्प्युटर आएछ होइन, एउटा स्टुडेन्टको पालो 2 महिनापछि पालो आइरहेछ होइन, शुल्क तपाईँको हामी चाहिँ ए वर्गको हो बी वर्गको हो भनेर आफूले आफूलाई दाबी गरेर होइन त्यसरी लिइरहेको अवस्था भन्ने कुरो आइरहेछ। त्यो विषयहरूलाई हामीले प्रब्लम देखाएन, हामीले सोल्युसन चाहिँ दिएको हो। सोल्युसन के हो भन्दाखेरि यिनै वस्तुहरू हो, मापदण्ड बनाउने, ए क्लासको कुन हो, बी क्लासको कुन हो, सी क्लासको कुन हो, त्यसरी सबै मापदण्ड पुऱ्याएपछि वर्गीकरण गरिसकेपछि त्यहाँनिर सबै विषयवस्तु आइहाल्यो नि। कसैले यति शुल्क उति शुल्क भन्ने विषय नै होइन नि।
तपाईँहरूसँग नि यो कुनै डाटा छ, कुनै स्कुलले चाहिँ यति एडमिसन भनेर लिएको, यति कम्प्युटर फी भनेर लिएको, त्यस्तो केही डाटा छ तपाईँहरूसँग?
हामीले बकाइदा त्यो विषयमा हामीले निवेदन दिइसकेका छौँ, दर्ता भइसकेको छ। तपाईँको अस्तिको दिन तपाईँको शुक्रबार होइन, शुक्रबारको दिन त नगरपालिकाले त्यो प्रमाणलाई टेकेर आधार मानेर पत्राचार गरेको छ।
भनेपछि यसको चाहिँ तपाईँले डाटा पनि दिइसक्नु भएको छ।
डाटा दिएर पत्राचार गरेर पत्राचार गरिसकेपछि संस्थागत विद्यालयहरूलाई उहाँको के छ रिपोर्ट, उहाँहरूले कुन ढङ्गले लिइरहेछ भन्ने सबै तपाईँको अभिभावकको भेलाको विषयहरू उहाँहरूले माइन्युट गर्नु भएको छ छैन, त्यो विषयहरू सबै तपाईँको यहाँ ए ग्रेडको विद्यालयले 25% बढेर लिनु पाउने भन्ने प्रावधान बनाएको छ होइन। त्यो विषय त्यसै एकैचोटि चाहिँ म ए ग्रेडको हो, मैले 25% बढ्ने प्रावधान छ भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ त्यसको क्लजमा चाहिँ प्यारेन्ट्स मिटिङको 2/3 पास गर्नुपर्ने भन्ने छ। त्यस्ता विषयहरू सबै नगरपालिकाले पत्राचार गरेको थियो, उहाँहरूले माग्नुभएको थियो। अनि त्यही दिन चाहिँ त्यहाँनिर दिनै दिन चाहिँ त्यहाँ मिटिङ बसिरहेको अवस्था थियो।
त्यो गोप्य मिटिङ भनेको बेलै त्यो
पत्राचार, हजुर हजुर, पत्राचार गरिसकेपछि उहाँहरूले बुझाउनु पर्ने दिन चाहिँ उहाँहरू गोप्य मिटिङ बसिरहेको अवस्था थियो। कि चाहिँ पत्राचार गर्नुभन्दा अगाडि उहाँहरूले ठिक छ हाम्रो प्रब्लम यो छ होइन, यसलाई एउटा सल्युसनको बाटो लगौँ भनेर अगाडि आउनु पर्थ्यो। यो मुद्दा त हामीले चैतदेखि तपाईँको उठाएको अवस्था हो। हामीलाई चाहिँ बारम्बार हामीलाई चाहिँ इजी लिएको हो नि त। इजी लिइसकेपछि चाहिँ हामीले चाहिँ एउटा अब संस्थागत हिसाबले नै जानुपर्ने भयो, अलिक आवाज बुलन्द बनाएरै जानुपर्छ भन्ने धारणा लिइसकेपछि उहाँहरूको ढ्याङ्ग्रो ठट्यो होइन। हामी उहाँहरूसँग त्यो व्यक्तिगत दुश्मन थियो र गएको पनि होइन। हामीले यही विषयहरू अध्ययन गरेर हामीले के रहेछ त,
तपाईँहरूले यो बारेमा चाहिँ विद्यालयसँग डाइरेक्ट कुरा किन नगर्नु भएको?
यस्तो हो, हाम्रो विद्यालयसँगको लडाइँ नै होइन, अघि पनि भने त हाम्रो विषयवस्तु कसले गर्ने भन्दा त यो सिस्टमको कुरा हो क्या, सिस्टम कसले चलाउ
होइन, यहाँ यसो माहौल हेर्दाखेरि चाहिँ व्यक्तिगत झगडा देख्यो क्या यो चाहिँ होइन।
होइन, यो व्यक्तिगत यसो छ।
तपाईँलाई हिजो मात्रै एउटा पत्रकार सम्मेलनमा जुन तपाईँहरूलाई आरोप लगाइएको छ होइन, पत्रकार भनिए कि एकजना बहिनीले चाहिँ हामीलाई यस्तो यस्तो गर्नुभयो भनेर आरोप लागेको छ यसमा फेरि होइन।
हजुर हजुर,
तपाईँहरू विवादमा सिधै जाँदै हुनुहुन्छ कि दिनदिनै
यसो छ, त्यो विषयमा एउटा पत्रकार भन्दा पनि उहाँ एउटा अभिभावक पनि हो होइन। एउटा एडभोकेसी जर्नलिजमको तपाईँले मूल्य मान्यता हेर्नु, एडभोकेसी जर्नलिजमले प्रश्न सोध्ने मात्र होइन, विद्रोह गर्न पनि पाउँछ। उहाँ यो पत्रकारिता ठुलो कि यो देश ठुलो? अनि देशको लागि लड्नु पाउँदैन? यो भएको विकृति विसङ्गति विरुद्ध कुनै पनि नागरिकले आवाज उठाउने उसको मौलिक हक हो।
मलाई सोध्नु न
त्यो हकलाई कसैले खोसेर खोसिने होइन, जसले नै आवाज उठाउने संवैधानिक हक हो यो।
बोल्दाखेरि आधारमा टेकेर बोल्नुपर्छ भनिएको छ कि आधारहीन कुरा गरियो भन्ने कुरा नि आएको छ नि त।
हजुर हजुर, बुझिनु।
पत्रकार भनिए कि एकजना बहिनीले चाहिँ आधारहीन कुरा गरिन् भन्ने आरोप लागेको छ।
हजुर हजुर।
यो कुरा सायद उहाँलाई भन्दा ठिक होला।
म बहिनी नै हो,
सुरुमा चाहिँ एउटा परिचय दिएर गर्ने,
म सञ्चिता धमला, म उहाँहरूले भने जस्तै बहिनी नै हो। र अहिले यो कुराको यो शैक्षिक आन्दोलनमा चाहिँ म एउटा अभिभावक हो है, म बहिनी नै हो, भाइ चाहिँ होइन। र कहिले के हुन्छ भने चोरले पुलिस देख्यो भने तर्सिन्छ क्या होइन, कहिलेकाहीँ बाढी बग्दै गरेको देख्यो भने हामी जान तर्सिन्छौँ क्या। उहाँहरूले चाहिँ सञ्चिता धमला बाढी सोच्नु भएको क्या, तर्नु नसकेको होइन। मलाई चाहिँ यसबाट हटाउनको लागि षड्यन्त्र रचिएको हो है, तर म हट्नेवाला छैन। पत्रकारले नभए मेरो घरमा चोर आयो भने म सुरुमा न्युज लेख्नु कि पुलिस बोलाउनु कि चोर भगाउनु? मेरो घरमा बहिनी बलात्कृत भयो भने म पत्रकार हो, न्युज लेख्छु, बहिनीको लागि न्याय लड्दिनँ भन्नु मिल्छ? मेरो बच्चा बच्ची, मेरो भाइ बहिनी, मेरो दिदीहरू, म आफै विद्यार्थी हो, पीडित छन् भने सञ्चिता धमला नबोल्ने भन्ने हुन्छ? कति पत्रकारहरू पार्टीको हुनुहुन्छ यहाँ। सबैभन्दा सुन्दर पक्ष के हो भनेको म कुनै पनि पार्टीमा आबद्ध छैन, म जनताको पक्षमा हो। म अहिले खासमा भन्नुपर्दा पीडित हो, हाम्रो गोजीको पैसा गएको छ, नियम विपरीत गएको छ, त्यसको लागि सञ्चिता धमला अगाडि आएको। मैले उहाँहरूलाई के पनि भनेको छु भने मसँग कुरा गर्नु छ भने सोर्स नलगाउनुहोस् भनेर नम्बर सार्वजनिक गरेको छु। उहाँहरूलाई मसँग कुरा गर्ने हिम्मत नहुने, पछाडि पछाडि कुरा गर्दै हिँड्ने उहाँहरूको यसको चाहिँ म यहीँबाट घोर भर्सना गर्दै 984655550मा मसँग कुरा गर्नुहोस्, के छ मेरो विषय मैसँग सुल्टाउनुहोस् भन्न उहाँहरूलाई चाहिँ म यही फ्लोरबाट, यही टेबलबाट अनुरोध र आग्रह गर्न चाहन्छु।
तपाईँको भूमिका स्पष्ट भएन नि त यसमा त।
भूमिका के स्पष्ट हुनु पर्यो? भूमिका म अभिभावक हो, म न्याय माग्नको लागि नगर जाने हो। नियम विपरीत तोकेको शुल्क कसैले लिएर अभिभावकलाई भार बनाउँदैछ भने
सञ्चिता धमला भनेको चाहिँ धरानको त्यो पात्र हो जो चाहिँ सुरुदेखि भाइरल हुने चक्करमा चाहिँ अडिआइरहेको थियो। यसपटक राम्रो मौका पायो उसले, त्यो भएर अडिआयो भन्ने कुरा छ कि। स्पष्ट आरोप फेरि के हो तपाईँलाई चाहिँ?
यो फेरि एकचोटि प्रश्न दोहोऱ्याइदिनुहोस् न।
सञ्चिता धमला भनेको चाहिँ धरानको भाइरल पात्र हो, उसलाई चाहिँ लाइमलाइटमा आउनलाई मन लागिरहन्छ, त्यसैले ऊ फेरि पनि एकचोटि हाइलाइटमा आउनु भनेर चाहिँ यसरी चाहिँ अभियानमा जोडिएको हो भन्ने आरोप छ क्या तपाईँलाई। यो स्पष्ट आरोप तपाईँले सोसियल मिडिया जहाँ तहीँ हेर्नु सबैतिर छ कि।
यो यस्तो हो, अरू मेरो फलोवर्सको लेभलमा पुग्नु सक्नु भएन, यो एक प्रकारको जेलेस हो है। उहाँहरूले ठ्याक्कै कसले भन्नु नामै तोकेर भनिदिनुहोस् न।
तपाईँको यो लडाइँ व्यक्तिगत हो कि संस्थागत हो कि होइन?
हजुर
तपाईँले म नागरिकको हैसियतले बोल्दैछु पनि भन्नुभयो, फेरि म पत्रकार हो नि भन्दै हुनुहुन्छ।
हजुर,
हिजोको प्रेस मिटमा पनि यो कुरा उठेको थियो, पत्रकार हो भन्दै एउटा पर्सनल आइडीबाट चाहिँ हामीलाई एट्याक गरियो, हाम्रो स्कुलको नामहरू चाहिँ लिक गरियो, त्यसरी हामीलाई चाहिँ गलत देखाउन खोजियो भन्ने कुरा छ कि तपाईँले यो कुरा चाहिँ स्पष्ट तरिकाले भन्न सक्नु पर्थ्यो।
हजुर, उहाँलाई यस्तो उहाँहरूलाई मसँग कुनै
अनि कसले भन्यो भने तपाईँको प्रश्नमा चाहिँ यसको जवाब के भन्दाखेरि हिजो भएको प्रेस मिट जहाँ ट्याप्सन एन्ड ट्याप्सनले तपाईँले भिडियो हेर्नु सक्नुहुन्छ त्यो कुरा चाहिँ त्यही भनेको कुराहरू चाहिँ।
हजुर यस्तो छ, अभिभावकहरूले हामीलाई सपोर्ट गरेर उहाँहरूले पठाएको बिल बिचक हामीले गोपनीयता कायम गरेर हालेका छौँ है। उहाँहरूले जुन प्रेस मिटमा सञ्चिता धमलाले यस्तो गर्नुभयो भने मेरो विषयमा कुनै आपत्ति छ भने मसँग पर्सनल लड्नुहोस्, मैले हालेको कुनै विषयमा तपाईँहरूलाई गुनासो छ भने मलाई फोन गर्नुहोस् भनेर नम्बर दिएको छु। त्यहाँपछि पनि चित्त बुझेन भने तपाईँहरू अदालत जानुहोस्, त्यही भन्न चाहन्छु। अरू केही छ?
हाम्रो प्रवक्तालाई कुनै प्रश्न एउटा कि तपाईँहरूले जुन जुन स्कुलहरू अहिले कुरा गर्दै हुन्छ नि, तपाईँहरू नाम सार्वजनिक गर्न सक्नुहुन्छ?
यस्तो छ, हामीले कानुनी लडाइँ
जस्तै तपाईँहरूले निवेदन हामीले दिएको छौँ भन्नुभयो होइन, त्यो एउटा तरिका भइहाल्यो, एउटा होइन।
हजुर हजुर हजुर
प्रेस मिट गरिसकेपछि तपाईँले के सार्वजनिक गर्न सक्नुहुन्छ त्यो कुराहरू, यो स्कुलहरू थिए त्यसमा संलग्न भनेर।
यस्तो छ, होइन यस्तो छ ल, यो कुरालाई म क्लियर गराउन चाहन्छु। यो हामीले स्कुल, व्यक्तिगत स्कुल अथवा व्यक्तिगत व्यक्ति होइन, कुनै संस्थागत स्कुल भन्दा पनि हामीले सिस्टमको लडाइँ लडेका, हामीले कानुन सम्मत लडाइँ लड्दैछौँ होइन। यसको गोपनीयताको कुरा भन्नुहुन्छ भने कारबाहीको प्रक्रिया अगाडि बढाउने निकाय भनेको धरान नगरपालिका हो। हामीले त्यहाँनिर प्रक्रिया अगाडि बढाएका छौँ। कारबाही गर्ने निकाय पनि धरान नगरपालिका शिक्षा महाशाखा हो। त्यसका लागि त्यो कारबाही प्रक्रिया अघि बढ्दै गर्दाखेरि हामीले कारबाही प्रक्रिया सम्पन्न भएपछि त्यो स्वत मिडियामा सार्वजनिक हुनेछ भन्ने कुरा म क्लियर गर्न चाहन्छु।
अब यो विवादलाई चाहिँ थप नबढाइकन है, किन विवाद चल्दै जाँदैछ होइन, अब यसलाई नबढाउँ, यसलाई समाधानतर्फ जान चाहिँ के गर्नु पर्यो त्यसो भए?
हजुर हजुर यस्तो छ, हामीले विवाद अगाडि बढाउने पक्षमै छैनौँ। हामीलाई यथाशीघ्र संविधान यो सहज होस् होइन, यो वातावरण क्लियर होस् भन्ने चाहेको हो होइन। त्यसको लागि हामीले भनिरहेका छौँ, बार बार भनिरहेछौँ, हाम्रो लडाइँ भनेको संवैधानिक र नियमसङ्गत छ होइन। हामीले कुनै पनि संस्था व्यक्तिसँग प्रतिशोध साधेर हामीले यो लडाइँ सुरु गरेका पनि होइनौँ, सुरु गर्ने इन्टेन्सन पनि छैन, हामी त्यो भोलि गर्दा पनि गर्दैनौँ। हामी भनेको नियमसङ्गत नै लड्छौँ होइन। यसको अन्तिम भनेको सल्युसन हो जुन चाहिँ स्थानीय सरकारले दिने कुरा छ। शिक्षा नियम, शिक्षा नियमावली होइन, ऐन कार्यविधिहरू आएपछि त स्वत त्यसमुनि बस्ने सङ्घ संस्थाहरू त नियमअनुसार आउनुहुन्छ होला नि त। हामीले मागेको यति मात्र हो। मैले तपाईँहरूलाई क्लियर गर्न चाहेँ, हामीले प्राइभेट स्कुल अथवा प्राइभेट संस्थालाई मात्र होइन, हामीले सरकारी संस्था, सामाजिक संस्थाहरूलाई पनि, संस्था भन्नुपर्छ स्कुल विद्यार्थी विद्यालय भन्दैछु मैले होइन। त्यो नियमावली आएपछि, त्यो कार्यविधि आएपछि यी सबै स्कुल अन्तर्गत विद्यालयहरू सबै छन् नि जुन क्याटेगोराइज हुँदा तिनीहरू त नियमसम्मत बाँधिन्छन् नि त। हामीले भन्नु खोजेको नियमसम्मत आउनु पऱ्यो भन्नु खोजेको मात्र हो। हामीले कुनै पनि स्कुललाई टार्गेट गरेर यो गरेका छैनौँ। जसले नियम बिच्नु भएको छ उहाँहरूलाई कारवाही हुन्छ, त्यो कारवाहीको प्रक्रिया हामीले अघि बढाइसकेका छौँ।
हाम्रो यता अध्यक्ष सरलाई क्वेसन मेरो है, तपाईँहरूको यो अहिले जुन निवेदन दिएको कुरा भइरहेको छ नि, यसमा काम के भइरहेको छ अहिले?
हजुर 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 हजुर।
शुक्रबार निवेदन दिएको भन्नुभयो होइन, आज 5 दिन भइसक्यो, एक हप्ता हुन आँटिसक्यो, काम कारवाही के कसो भइरहेछ अहिले?
हो, त्यो काम कारवाही नभएर त यत्रो भइरहेछ। काम भएको भए सायद यस्तो हुँदैन थियो होला होइन।
अलिकति प्रोसेस त के भयो होला नि त,
के हाम्रो टेबलसम्म मात्रै रहेछ।
एउटा पत्र पनि सार्वजनिक भएको थियो बिचमा होइन, कारवाही गर्नुपर्छ भनेर नगरपालिकाले पनि निकालेको एउटा पत्र, के के भयो त्यसमा चाहिँ?
हजुर हजुर हजुर। पत्रचार गरिरहेछ तर त्यो पत्रमा सीमित भइरहेछ, कारवाही भएको छैन होइन। आज खास आज हामीलाई बोलाउँछौँ, हिजोको मिटिङबाट आज बोलाउँछौँ भने त आज बोलाउनु पनि भएन होइन। फोन गरेर आज बोलाउँछौँ राख्छौँ अनि के कसो स्पष्टीकरण मागेर हामी कारवाही गर्छौँ भने त्यो कारवाही पनि भएन। यहाँ अब यत्रो हामीले गर्दै गर्दाखेरि हामीले धेरै कुरा केही मागेको छैनौँ क्या होइन। स्थानीय तहलाई जुन काम गर्नुपर्ने काम त्यो काम गरिदिनुहोस् मात्र भनेको हामीले होइन। त्यो त हामीले भन्ने काम होइन नि त, उहाँहरूले आफै गर्ने काम हो नि त। नीति नियम त बन्नु पऱ्यो नि त होइन। नीति नियम बन्यो भने पो सबै कुराहरू बाँधिन्छ, उनीहरू पनि डराउँछ। नीति नियमै नभएपछि त जुन स्कुलले जे गरे पनि भयो, मनपरी गरे पनि भयो क्या होइन। अब त्यहाँदेखि स्कुलमा मनोमानी तरिकाले पैसा लिइरहेको छ होइन। यो त गलत भइरहेछ नि त। गलतलाई गलत त भन्नु पाउनुपर्छ होला नि त हामीले, कि भन्न पनि नपाउनु त होइन। अब यो त स्थानीय सरकारले नागरिकको पक्ष लिने हो कि अब यो विद्यालयको पक्ष लिने हो होइन। उहाँहरूले त अब अहिलेसम्म लगभग 4 वर्ष भइसक्यो, 2078 सालमा ऐन बनेछ, नियमावली बन्नुपर्ने, ड्राफ्टहरू सबै रेडी भइसकेको छ। के कारणले गर्दाखेरि अड्क्यो त? के कारणले गर्दा रोकियो?
होइन। हाम्रो माग ठुलो केही छैन, नियमावली बनाउनुहोस् होइन, त्यति मात्र भनेको हामीले, धेरै ठुलो कुरा मागेकै छैनौँ। हाम्रो स्कुलसँग लडाइँ पनि होइन, होइन, हाम्रो कुनै स्कुलसँग लडाइँ होइन, होइन।
स्थानीय सरकारले
स्कुललाई हामीले कसैलाई के भन्छ पर्सनली हाम्रो रिसिभी पनि छैन कुनै स्कुलसँग। यति हो के हो भन्दाखेरि हामीले मागेको भनेको एउटा नियमावली मात्र मागेको, त्यो नगरपालिकाले आफै गर्नुपर्ने कुराहरू हो, यो हामीले झकझगाउनु पर्ने कुरै होइन क्या। त्यति मात्र मागेको, अरू कुरा हामीले ठुलो बनाउने कुरा गरेकै छैनौँ होइन। यो त उहाँहरूले गर्दाखेरि सकिनुपर्ने कुरा हो, हामीले झकझगाउनु परिरहेको छ, त्यति हो मेरो भनाइ।
स्थानीय सरकारले कारवाही गरेन भने चाहिँ के हुन्छ अब?
अब स्थानीय सरकारले कारवाही गरेन होइन, नागरिकहरू अभिभावकहरू पेलिएको पेलिएको गऱ्यो भने त हामीले पनि के सोच्नुपर्छ होइन, हामी पनि अभिभावक हो, त्यसको निम्ति त लड्नु पऱ्यो होइन। कसैले तपाईँलाई दबाब दिन्छ भने त त्यो दबाब जहिले जहिले पेलिरहनुहुन्छ त, पेलिने एक दिन पेलिने, दुई दिन पेलिने, सधैँभरि त पेलेर बस्न सकिँदैन नि त। त्यसपछि हामी आउँछौँ, सडकमा आउँछौँ होइन, नारा लगाउँछौँ, हामी न्यायको हकको लागि त आउनु पऱ्यो होला नि त होइन।
भोलि यसको जिम्मा चाहिँ नगर हुनुपर्छ।
उहाँहरू यसको चाहिँ भोलि सधैँ नगरपालिकाले लिनुपर्छ होइन। हामीले 15 दिनको अल्टिमेटम पनि दिएको छौँ होइन। खास यो सबै ड्राफ्टहरू रेडी भइरहेछ, भइसकेको छ। के कारणले गर्दाखेरि मेयर साहबले अगाडि बढाउनु मान्नु भएन होइन, अल्झाउनु खोज्नुभयो, यो कुरालाई चाहिँ अब एकदम सिरियसली लिइदिनु होला। हामीलाई धेरैभन्दा धेरै नजरअन्दाज गरिसक्नु भएको छ होइन, हाम्रो यो उसलाई चाहिँ अगाडि बढाइदिनु होला, त्यति भन्न चाहन्छु हामी।
यो विषयमा शिक्षा महाशाखाले के भन्छ?
शिक्षा महाशाखाले के भन्छ भन्दाखेरि अब त्यहाँदेखि तपाईँको हामीले गर्ने काम गर्छौँ, तर पोलिटिकल हामीलाई प्रेसराइज भएन भने हामी 15 दिनभित्रमा सक्छौँ भनेर पनि भनेको छ।
शिक्षामा राजनीति भइरहेको छ अहिले।
शिक्षा महाशाखा प्रमुख प्रशासकीले पनि भनेको छ त्यो कुराहरू, भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू।
अहिले भनेको चाहिँ के पनि हो अर्को भने, धरान सरकार बनेको यति वर्ष भयो, शिक्षा शाखा बनाएको यति वर्ष भयो, अहिलेसम्म एउटा पनि कारवाही भएको छैन। सचेत गराएर स्पष्टीकरण सोधेर शिक्षा महाशाखा ठुलो ठुलो हेरेर बसिरहेको छ। हामीले त्यसको पनि कारण खोजेका हौँ। र यो जुन अस्ति परिपत्र गर्यो त्यो इतिहासमा पहिलोचोटि हो, अभिभावकहरूसँग अर्को निर्देशन नआउन्जेलसम्म शुल्क नलिनु भनेर जुन निर्देशनको लागि परिपत्र गरेको थियो त्यो पनि धरानको पहिलो ऐतिहासिक निर्णय हो। त्यसको श्रेय नेचर क्लबलाई जान्छ।
अब हिजोको यो प्रेस मिटमा प्याप्सन र एनप्याप्सनको अध्यक्षज्यूहरूले के भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले नेचर क्लबले चाहिँ माफी मागेन भने हामी विद्यालय बन्द गर्नेसम्म घोषणा गर्छौँ भन्दै हुनुहुन्थ्यो। यसमा अध्यक्षज्यूले थोरै केही भनिदिनुहुन्छ?
यो त एकदम धम्कीपूर्ण आयो क्या होइन। उहाँहरू खास होइन, म यसरी
अर्को यसमा मैले जोडिदिएँ है, यही क्वेसनमा मेयर कप हुन आँटेको छ,
हजुर
सम्भवतः हामी भाग लिँदैनौँ जस्तो कुरा पनि आएको छ क्या।
हजुर, अब के छ भन्दाखेरि नि उहाँहरूले यहाँ के देख्यो भन्दाखेरि उहाँहरू त गुरु होइन, गुरु भनेको कति हामी महान मान्छौँ होइन, उहाँहरूले त बच्चा बच्चीको भविष्यको लागि सोच्नु भएको होइन रहेछ नि त, स्पष्ट देखियो नि त यहाँ त। उहाँहरूले खालि पैसाको लागि मात्रै सोच्नु भएको रहेछ होइन। हामी यो नियमसँग जाँदैनौँ होइन, नियममा बाँधिँदैनौँ होइन, नियममा बाँध्यो भने हामी स्कुल बन्द गर्छौँ, यो जायज छ त भनेको क्या मैले, जायज छ। यो त के भन्दा अघि भन्ने आफै होइन, स्कुल हामीले नानीको बच्चा बच्चीको भविष्यको लागि गर्ने हो, पढाउने हो, शिक्षा दिने हो, ज्ञान दिने हो भन्ने शिक्षकहरूले नानीको भविष्यमा चाहिँ यसरी खेलबाड गरेर हुन्छ, कुन आधारले बन्द गर्छ क्या स्कुल होइन। त्यसपछि हामी पनि आउँछौँ नि त त्यसपछि होइन, कुन आधारले बन्द गर्छ, के कारणले बन्द गर्छ हामी हेर्छौँ नि त। नानीको उज्जवल भविष्यको लागि, नानी बालबालिकाको भविष्यको सोच्ने मान्छेले अनि यो पैसाको लोभ लालचमा अनि त्यहाँदेखि पैसा शुल्क घटायो, हामीलाई यस्तो भयो, नियमसँग बसाउनु लायो भनेर अनि त्यहाँदेखि स्कुल बन्द गर्छु भने धम्कीपूर्ण यो दिएर हुन्छ भनेको होइन।
हामीलाई तर्साउन खोज्नु
हामीलाई तर्साउनु खोजेको होला, तर्साउनु नखोज्नुहोस् होइन।
यो दिउँसो हो क्या, राति गरेको होइन आन्दोलन,
तपाईँहरूले साँच्चीकै शैक्षिक क्षेत्रमा केही विकास उन्नति गर्न खोज्नुभयो भने आउनुहोस् होइन, नियमसँग बस्नुहोस् होइन।
किन तर्साउनु?
हामी पैसाको लागि व्यापारै गर्नको लागि आउनु भएको भने कृपया यो शिक्षा शैक्षिक क्षेत्र छोडिदिनुहोस्, अन्य पनि व्यवसायहरू छ, अन्य व्यवसायमा गइदिनुहोस् तपाईँहरू, म त्यति भन्न चाहन्छु।
यता हाम्रो विनोद सरलाई प्रश्न मेरो है, विद्यार्थी नेताको भूमिकाको रूपमा मैले कुरा गर्न चाहेको थिएँ होइन। विद्यार्थी नेता के भइरहेको छ अहिले त्यो भनिदिनु न।
र सर्वप्रथम त क्वेसन गर्नुभएको पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद। र विशेष गरी नेचर क्लबले मलाई यो नेचर क्लबको चाहिँ आमन्त्रित सदस्यमा चाहिँ मलाई निमन्त्रणा गर्नुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र म पत्रकार मित्रलाई पनि के पनि भन्न चाहन्छु भन्दाखेरि हामी अहिले त्यतिखेर हामी अलिक थाकिएको थियौँ, तर अहिले हामी हारेका छैनौँ। कहिलेकाहीँ हिँड्दै गर्दाखेरि थाकिन्छ, तर लक्ष्यमा पुग्नु लागि हामी केही रोकिए पनि हामी फेरि पुग्नेछौँ भनेर चाहिँ जुन नेचर क्लबले चाहिँ जुन शिक्षाको विषयमा चाहिँ जुन चाहिँ आह्वान उठाएर चाहिँ जुन शिक्षाको विषयमा उहाँले गरेको राम्रो गतिविधिलाई चाहिँ जुन निहालेर काम गरिरहनुपर्छ, यसमा चाहिँ मेरो पनि एकदम यसमा नि पहिलादेखि नै हामीले काम गरेको हुनाले गर्दाखेरि हामीले सबलाई सहयोग गर्नुपर्छ। र मैले सकेको कुराहरू, मैले जानेको कुराहरू, मैले विगतमा विद्यार्थीको मुद्दाहरू उठाउँदै गर्दाखेरि गरेको कुराहरू, स्कुलमा अनुगमन गर्दा मैले देखेको कुराहरू चाहिँ यस नेचर क्लबलाई चाहिँ मैले आफूले गरेको कुरा चाहिँ योगदान दिनुपर्छ भनेर चाहिँ मैले उहाँको क्लबमा चाहिँ मैले इन्ट्री भएको म जानकारी गराउन चाहन्छु।
आन्दोलनमा सहमति जनाउनुहुन्छ?
हजुर,
आन्दोलन भयो भने सहमति जनाउनुहुन्छ यसमा?
आन्दोलन यस्तो हुन्छ। अब आन्दोलन भने हामी चाहिँ के सोचिरहेको छौँ भने जे कुरा भएन भने आन्दोलन होइन। आज यहाँ क्याफेमा हामीलाई कसैले कफी दिएन भने हामी आन्दोलन, अनि त किन कफी दिएन त होइन, त्यो पनि हामीले बुझ्नु पर्यो होला नि होइन। त कफी के कारणले दिएन त? त्यहाँ बनाउने मेसिन थिएन कि, त्यहाँको स्टाफ थिएन कि, त्यो विषय हामीले सल्भ गर्ने हो नि। हामीले आन्दोलन गर्ने प्रक्रियामा छैनौँ। हाम्रो 15 दिन माग हुन्छ भने हामी किन आन्दोलन गर्ने हो त? जहाँसम्म लाग्छ मलाई धरान नगरपालिका प्रशासनको प्रमुखले अनि हाम्रो चाहिँ कार्यवाहक प्रमुखले नि हामी नियमावली बनाउँछौँ भनेर चाहिँ उहाँले पनि भन्नुभएको छ होइन। यस विषयमा आन्दोलनमा जानुपर्छ जस्तो लाग्दैन। अघि हाम्रो संयोजकज्यूले भने जस्तै हामीले चाहेको भनेको धरान नगरपालिकाले चाहिँ एउटा कानुन बनाएर जुन नियमावली बनाएर चाहिँ धरानभरिको विभिन्न यो संस्थागत विद्यालय हो, नीतिगत विद्यालय, सरकारी विद्यालय सम्पूर्णमा चाहिँ ध्यान गरेर चाहिँ कानुन रूपमा अगाडि जानुपर्छ हाम्रो माग हो। यो माग फेरि हामीले कसैले व्यक्तिको कसैको एउटा चाहिँ अभिभावकलाई पिर परेर अभिभावकलाई मार परेर मात्र होइन, यो एक न दिन हुनुपर्ने नि हो। त्यस कारणले त आज जुन अभिभावक जसरी जसरी जोड्नु भएको छ उहाँलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। त्यस कारण पत्रकार साथीहरूलाई पनि के सपोर्ट गर्नु के भन्न चाहन्छु, तपाईँ हामीलाई सपोर्ट गर्ने हो, तपाईँले हाम्रो भोइस उहाँ पुऱ्याइदिनु पर्ने हो। आज मैले अस्ति भर्खर मैले जुन कार्यक्रममा मैले भनेको नि थिएँ, आज हामीलाई 5-6 वर्ष अगाडि यसरी अभिभावक हामीसँग साथ भइदिएको भए हामी त्यति चेन्ज गर्न सक्थ्यौँ कि जस्तो मलाई चाहिँ फिल भइरहेछ। किन भन्दाखेरि त्यतिखेर हामीले यो विषयमा फीको विषयमा कुरा उठाउँदै गर्दा, महँगो फी उठाउँदै गर्दाखेरि कति अभिभावकले हामीसँग डराएको थिए। हामीसँग चाहिँ किन डरायो भन्दा हामीले चाहिँ उनीहरूले दिएको इन्फर्मेसन हामीले चाहिँ स्कुललाई भन्यो भने हाम्रो छोराछोरी त्यहाँबाट पढाइ निकालिदिन्छ कि, त्यहाँको रिजल्टमा हामीलाई चाहिँ फेल भयो भने त्यस्तो त्यस्तो वातावरण सिर्जना हुन्छ कि भनेर त्यति अभिभावकहरू डराएको थिए। आज मलाई के खुसी लागेको छ, आज अभिभावक हामीसँग जोडिरहेको छ। अहिले हामीले पत्रकार जुन आह्वान गरेर तपाईँहरू आउनुभएछ, अझै हामीले अभिभावकलाई आह्वान पनि गरेको छैनौँ, त्यो वातावरण नबनाइदिनुहोस् भन्नुको लागि विशेष गरेर अहिले चाहिँ प्रतिनिधिमूलक मात्र हामीले अभिभावकहरू हामीसँग आइरहेको छ। आह्वान गरिसकेपछि धरानभरिको अभिभावक आउँदै गर्दा कस्तो हुन्छ ल, ल आफू सोच्नु त ल, त्यो धरान नगरपालिकाले थाहा छ, धरान नगरपालिकाले थेग्न सक्छ त मारमा परेको अभिभावकलाई? त्यस कारणले गर्दाखेरि नि सम्पूर्ण अभिभावकजीहरू, प्राध्यापकजीहरू, शिक्षकजीहरू सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले चाहिँ के चाहिँ बुझ्नु भने हामीले शिक्षा नियमावली धरान नगरपालिकाले बनाइदिनु पऱ्यो। त्यो शिक्षा नियमावली बनिसकेपछि उसको क्राइटेरिया के हो त? एबिसिडी त हामीले छुट्याउन सकिन्छ नि त होइन। त्यस कारणले चाहिँ वर्गीकरण गरिदियो भने कुन स्कुल कुन विद्यालय चाहिँ कस्तो छ, कुन विद्यालय कस्तो छ भन्ने कुरा हामीले थाहा पाइन्छ। अहिले हामीले फीको स्ट्रक्चर मात्र हामीले हेर्ने हो भने यति धेरै मनपरी फी उठाइरहेको देखिन्छ कि होइन। जस्तै उनीहरूले बनाएको फी एउटा स्ट्रक्चर 1 देखि 10 सम्म बनाएको फी स्ट्रक्चर छ, कुनैले 2600 लिँदैरहेछ, कुनैले 2300 लिँदैरहेछ। त्यस्तो त्यस्तो वातावरण बनाउनु हुँदैन, किनकि सबैले समान पाउनुपर्छ। त्यस कारणले चाहिँ हामी विशेष गरी यहाँ चाहिँ जुन अभिभावकहरू हुनुहुन्छ, नेचर क्लबका अध्यक्षज्यूहरू, संयोजकज्यूहरू, अभिभावकजीहरू, तपाईँले सबै साथीहरू हुनुभएको छ, यसमा चाहिँ सम्पूर्णलाई हामीले पत्रकार साथै धन्यवाद दिनुपर्छ। किन पनि दिनुपर्छ तपाईँको छोराछोरी बोर्डिङमा पढ्दैछ, त्यो त रियल कुरा हो नि। अहिले हामीले सरकारी स्कुलमा विद्यार्थी हामीले सकेको छैनौँ, तर कुनै कुनै सरकारी स्कुल यति साह्रो उन्नति भइसकेको छ कि त्यहाँ हामीले बोर्डिङमा निकालेर सरकारीमा हामी गर्दैछौँ नि त। तर यतिले मात्र पुगेको छैन है, हामीलाई प्राइभेट पनि चाहिन्छ, प्राइभेट स्कुल पनि चाहिन्छ हामीलाई, सरकारी स्कुल पनि चाहिन्छ। त्यस कारणले चाहिँ हामी प्राइभेट स्कुलमा चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ सामान्य सबैलाई चाहिँ एउटा पहुँच पुग्ने गरेको चाहिँ वातावरण बनाउनुपर्छ भन्ने हो। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई मैले यहाँबाट अनुरोध गर्न चाहन्छु, हामीले चाहिँ विशेष गरी नगरपालिका शिक्षा नियमावली हामीले जारी गर्नुपर्छ भन्ने कुरा नि हो होइन। त्यस कारणले चाहिँ हामीले शिक्षा नियमावली विशेष फोकस गरिरहेको छौँ।
शिक्षा नियमावली हामीले विशेष फोकस गरेर वर्गीकरण विशेष फोकस गरेर यो नगरपालिका चाह्यो भने हुने चिज हो कि। आज नगरपालिकाले बसेर फिसको स्ट्रक्चर बनाउनु सक्ने, मिटिङ गर्नु सक्ने, सबै कुरा गर्नु सक्ने, आज नियमावलीले बनाउनु सक्ने। आज चाह्यो भने पार्लियामेन्टमा संविधान बन्नु सक्छ, संविधान संशोधन गर्नु सक्छ, तर आज हामी नगरपालिकाले चाहिँ एउटा चाहिँ नियमावली बनाउन सक्ने कति लाजमर्दो कुरो। हाम्रो छिमेकी यो छिमेकी पालिकाहरू, इटरी हेरौँ, विराटनगर हेरौँ, जहाँसम्म लाग्छ त्यहाँ नियमावली बनाइसकेको छ जस्तो लाग्छ मलाई, बनिसकेको रहेछ।
बनिसकेको छ।
अनि हामी चाहिँ किन चाहिँ हामी लोभ गर्ने होइन?
यहाँ ड्राफ्ट मात्रै एउटा दिनु सकेन।
यस्तो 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 वातावरणले गर्दाखेरि चाहिँ हामीमा चाहिँ शिक्षामा पनि गडबड भएको छ कि क्या हो, शिक्षामा प्रश्न उठाउनुपर्छ कि क्या हो, नगरपालिकामा प्रश्न उठाउनुपर्छ भने चाहिँ आम हामी चाहिँ विशेष गरी हामी आम यहाँ नेचर क्लबका सबै साथीहरू हामी नगरपालिका गएको छौँ क्या। हामी जानु सक्थ्यौँ होला नि, हामी रोडमा जानु समस्या छ र अहिलेको अवस्थामा रोडमा जानु समस्या छ र छैन, तर पनि हामीले चाहिँ नियममा जानुपर्छ, कानुन मान्नुपर्छ, वेमा जानुपर्छ भनेको चाहिँ विशेष गरी हामी सम्पूर्ण अभिभावकहरू, हामी नेचर क्लबका साथीहरू हामी हिँडिरहेको छौँ। यति भन्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
होइन, अभिभावकहरू पनि अलिक कन्फ्युज भइरहनु भएको छ क्या कुराले चाहिँ क्या।
हजुर
यो के अरे विद्यालयहरूले पनि भन्नुभएको छ नि त, तपाईँहरूले चाहिँ भ्रम फैलाइरहनु भएको छ भनेर भनिरहनु भएको छ होइन।
हजुर,
यो हुँदाखेरि तपाईँलाई अभिभावकहरूले सपोर्ट गर्नुहुन्छ होला त?
यस्तो अब पत्रकार
तपाईँले मलाई जुन अवस्था भन्नुभयो नि आजभन्दा 5 वर्ष अगाडि चाहिँ अभिभावकहरू डराउनुहुन्थ्यो भन्नुभयो, त्यो अझै पनि छ क्या?
हो यो सुन्नु न, यस्तो क्या मान्छे कतिजनासम्म डराउने कि ल भन्नु नि त, मान्छे कतिजनासम्म डराउने? ल सुमितलाई मैले आज कुटेँ अरे, सरी मैले नाम तोकिहालेँ, आज कुटेँ अरे, अनि भोलि पनि म कुट्छु, अनि पर्सि पनि म कुट्नु, अनि तिमीले के मलाई हेरिबस्छ? तिमी जाँदैनौ त्यहाँ इलाका जाँदैनौ, इलाका जान्छौ होला नि त, निवेदन दिन्छौ होला, मलाई यस्तो मान्छे फल्नाले कुटो भन्छ होला, गर्छ होला, कि त तिमीले मलाई फर्काउँछौ होला नि त। कतिसम्म चाहिँ सहने कि? त्यही भएर अभिभावकहरू चाहिँ आउनुभएको थियो, जहाँसम्म अभिभावकले मैले बोल्दै गर्दाखेरि सबै अभिभावकले ताली पढाउँछ भने मलाई लाग्छ, किन अभिभावकलाई सपोर्ट गरेर देखेर कि आज हामीले आह्वान गऱ्यौँ भने धेरै अभिभावक हामीसँग आउनु सक्छ। हामीले त चाहेको पनि छैनौँ, अहिले त अभिभावक सबैजना आउनुपर्छ भन्ने चाहेको छ।
सीमा दिएर है। अब हाम्रो कुरो भनेको प्याप्सन एन्ड प्याप्सन लडाइँको कुरै छैन। उहाँहरूले कहाँबाट आएर उहाँहरू हिजो प्रेस विज्ञप्ति गर्नुभयो, उहाँहरूलाई सोध्नु होला। हाम्रो लडाइँ भनेको नगरपालिकालाई संवैधानिक कुरामा नियम कानुन बनाउनुपर्छ भन्ने कुरामा थियो। जुन परिपत्र गर्नुभयो थियो उहाँले परिपत्र पनि लागू गर्नु भएन नि त। नगरपालिकाले हिजो समयको समय सीमा दिएको थियो, सम्पूर्ण स्कुलले यो उयोहरू बिल विज्ञप्तिहरू प्रेस यो अभिभावक भेलाहरूको मिटिङहरूको त्यो लिएर आइज, एक एक कपी लिएर आइज भन्थ्यो। हिजो समय दिया सीमा दिनुभएको थियो। त्यस बखतमा चाहिँ हामी त्यस कार्यान्वयन भयो कि भनेर बुझ्नु गएको थियौँ हिजो। त्यस बखतमा चाहिँ उहाँहरू एनप्याप्सनसँग मिटिङमा बस्नुभएको रहेछ। हामीसँग त्यो मिटिङमा चाहिँ सरकार भएन, उनीहरू बसोस्, केही सरकार थिएन, हामीलाई कर्मचारी दियोस् भन्ने कुरो थियो। त्यो कुरामा चाहिँ उहाँले कर्मचारी पनि नदिकन भित्र बसेर विभिन्न खालको कुरा गर्नुभयो, त्यो पत्रकारलाई पनि छिर्नु दिएन भन्ने कुरो भयो। त्यसपछि उहाँले के आरोप लगाउनु भयो भने ढोका लाएर हामी बन्देज बनायौँ भन्ने कुरोहरू, यो कुरा हामीले गरे होइन। त्यहाँ नगर प्रहरीले उहाँलाई ढोका लगाइदिनु भएको, भित्र गएर केही हुन्छ कि भन्ने कुराले, तर हामी त्यस्तो नियतमा पनि थिएनौँ। अनि त्यो उहाँ रहेपछि बाहिर निस्केपछि अलिकति के के गतिविधि भयो त्यो सबैलाई भिडियोमा देखिरहनु भएको होला। तर हामी चाहिँ नगरपालिकाले के भन्दैछ भने यो कुरा इजी नलिदिनु चाहिँ 15 दिन पश्चात हामी उहाँहरूलाई मान्नु भएन भने सडक सङ्घर्षसम्म जाने खालको चाहिँ वातावरण नबनाइदिनु हाम्रो काबा मेयर साहबलाई भन्दछ है। अहिलेसम्म हाम्रो 5वटा मेयर साहब बनिसक्नुभयो, 5वटा मेयर साहबमा एउटा मेयर साहबले चाहिँ ऐन बनाइदिनु भयो, अरू 3टा मेयर साहबले चाहिँ के गर्नुभयो त? प्रश्न गर्छौँ। हाम्रो पूर्व मेयर साहब हर्क साम्पाङज्यूलाई पनि प्रश्न उठ्छ कि यो उहाँले विधिको शासन विधिको शासन हुन्छ, उहाँले विधि नभइकन धरानलाई विधि बेगर छोडेर जानुभयो नि त। यो कुरा पनि पूर्व मेयर साहबलाई पनि प्रश्न गर्न चाहन्छौँ। अहिले काबा मेयरले यो गरिदिनुहुन्छ भन्ने आशा गरेको थियौँ, तर उहाँले अलिकति टार्दै हुनुहुन्छ। के कारणले टार्नुभयो त्यो प्रश्न उहाँलाई होला, तर यो नटारिदिनुहोस्। अब हामीसँग 10 दिन मात्र बाँकी छ, 10 दिनसम्म चाहिँ उहाँले यो शैक्षिक नियमावली ल्याइदिनुहुन्छ भन्ने आशा पनि गर्दैछु। त्यसपछि भएन भने हामी सडक सङ्घर्ष अन्य के के गर्नेछौँ तपाईँहरूलाई राखेर गर्नेछौँ। आजको यस कार्यक्रम चाहिँ समापन गरिदिनु हुन हाम्रो सभाध्यक्षज्यूलाई म अनुरोध गर्दै मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
10 दिनपछि पनि हजुरहरूको माग पुरा भएन भने चाहिँ सडकमा आउनुहुन्छ हजुरहरू।
सडक सङ्घर्ष जस्तो के हुन्छ हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। सडक सङ्घर्ष गर्ने हो कि हामीले हस्ताक्षर अभियान गर्ने, कसरी गर्ने त्यो हामी जानकारी गराउँछौँ। हामी शान्तिपूर्ण विरोध गर्छौँ। हामी त्यो सडक सङ्घर्ष भनेको त्यही त्यो हुलदङ्गा गर्ने, नगरपालिका तोडफोड गर्ने होइन, हामी शान्तिपूर्ण गर्छौँ। हामी शान्तिप्रिय मान्छे हो, हामी शान्ति गर्छौँ, कसैलाई हाम्रो कारणले दखल नहोस् भन्ने कुराले है। यस विषयमा चाहिँ
नगरपालिका, एनप्याप्सन, प्याप्सन र नेचर क्लब बिच वार्ता भयो भने तपाईँहरू जानुहुन्छ बोलायो भने?
हामी उहाँहरूसँग भन्दा पनि नगरपालिकासँग वार्ता बस्नुपर्छ। उहाँहरू स्टेक होल्डरहरू बस्नु त पर्ला होइन। पहिलो कुरो चाहिँ हामी नगरपालिकासँग बस्छौँ, अनि बस्दा चाहिँ तिनटै बस्दा राम्रो हो है।
किनभने कुनै पनि सामान्य विवाद हुँदा पनि दुई पक्ष राखेर कुरा हुन्छ, एक पक्ष मात्रै राखेर कुरा सुनेको हुँदैन।
यस्तो म थोरै जोड दिइहाल्छु ल यो वार्ताको कुरामा चाहिँ।
त्यही भएर चाहिँ बस्नुपर्छ।
वार्ता चाहिँ कसरी बस्ने कि, हामी वार्ता के को लागि बस्ने कि? वार्ता हामीले मागेको कुरा वार्ता छ जस्तो लाग्दैन क्या। हामीले मागेको चाहिँ एउटा विद्यार्थीलाई चाहिँ फी कम गरिदिनुपर्छ है, यो स्कुलले फी कम गरिदिनुपर्छ, त्यो होइन क्या हाम्रो माग भनेको चाहिँ। हाम्रो माग के हो भन्दाखेरि चाहिँ नियमावली हो क्या, होइन? त्यो नियमावली चाहिँ नगरपालिकाले दिने कि नदिने, होइन? वर्गीकरण गर्ने कि नगर्ने। अब के वार्ता गर्ने? अब एउटा कुनै संस्थासँग हामी वर्गीकरण गर्ने नगर्ने भने वार्ता बस्छौँ, त्यो उचित हुन्छ? त्यस्तो उचित हुन्छ? वार्ता भन्ने कुरा होइन क्या यो। वार्ता त कस्तो हुन्छ भन्दाखेरि नि, जस्तै अब तपाईँ मेरो वार्ता हुनु पऱ्यो, पत्रकार सम्मेलन यहाँ कहाँ गर्ने, त्यो हो नि वार्ता त, होइन? आज हामी नगरपालिकालाई भन्यो भने हामीलाई वर्गीकरण गरिदिनुहोस्, विद्यालय वर्गीकरण गरिदिनुहोस् भनिरहेको छु, नियमावली दिनुहोस् भने हामी के चाहन्छौँ भने अहिलेको जुन हामी नेचरको के चाहन्छौँ, धरान नगरपालिकाले चाहिँ धरानभरिको चाहिँ सम्पूर्ण विद्यालयहरूलाई चाहिँ नियम र कानुनमा राख्नु पऱ्यो कि। आज धरान नगरपालिकाले चाहिँ नि विद्यालयहरूलाई चाहिँ नियम र कानुन राख्नु सकेन भने कसले कानुन मान्ने के? पशुले त मान्ने होइन होला, मान्ने त मानिसले नै होला। मानिसलाई कानुन मान्ने वातावरण कसले बनाउनु त? शिक्षा ऐनले बनाउनु, नियमावली बनाउनु, वर्गीकरण गर्नु पऱ्यो, होइन? त्यो कारणले चाहिँ वार्ता भन्ने कुरा मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन है। अर्को कुरा के भने भन्दा नियमावली मात्र अब हामीले के कस्तो हुन्छ भने नियमावली मात्र होइन क्या, नियमावली बनिसकेपछि विभिन्न छ नि त, विषयगत समिति छ, विधान समिति छ, कार्यपालिका छ, शिक्षा समिति छ, उहाँहरू बस्नु पऱ्यो नि त। हामीलाई आमन्त्रण गर्छ, हामी जान्छौँ, होइन? हामी जान्छौँ। तर के हुनु पऱ्यो भन्दा नियमावली बनाउनु पऱ्यो, वर्गीकरण बनाउनु, जस्तो त्यो वर्गीकरण हामी चित्त नबुझ्ला भन्ने छ नि, त्यतिखेर वार्ता हुन्छ नि। त्यो नियमावली त्रुटि गर्नु सक्ला, वर्गीकरण त्रुटि गर्नु सक्ला, होइन? आज चाहिँ 10जना विद्यार्थी पढाएको छ, त्यसलाई ए ग्रेड त भन्नु सकिँदैन होला नि त, सकिन्छ त, होइन? जहाँ चाहिँ खेलकुदको मैदान छैन त्यसलाई ए ग्रेड भन्नु सकिन्छ? हो त्यस्तो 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 चाहिँ वर्गीकरण गऱ्यो भने त हामी त्यसमा बोल्छौँ नि। अझै हाम्रो टिप्पणी छ नि, कहाँ यो त स्टार्टिङ मात्र हो, होइन? नियमावली त आएपछि नियमावली एक एक बुँदा हेरिन्छ, होइन? वर्गीकरणको एक एक बुँदा हेरिन्छ। आज कुनै कुनै स्कुलहरू म देखिरहेको छु, सानो 3 तले बिल्डिङ बनाइरहेको छ, स्कुल भइरहेको छ, होइन? त्यस्तो त्यस्तो वातावरण सिर्जना भइरहेछ, होइन? त्यस कारणले गर्दा हामीलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ नियमावली, हामीलाई नियमावली चाहियो। र अर्को कुरा के भन्दाखेरि स्कुलको वर्गीकरण चाहियो भन्ने हो। स्कुलमा नियमावली बनाउँदा फी भन्ने कुरा त मिलिहाल्छ नि, त्यहाँ सबै लेखिदिएको हुन्छ। त्यहाँ लेखेको कुरा चाहिँ हामीले चाहिँ लेखेको कुरालाई पालना गर्नु पऱ्यो क्या। अघि यहाँ मलाई संयोजकले भन्दा लेखेको कुरालाई पालना गर्दैन भन्छ, अनि त्यो त भएन भन्ने कुरा हो क्या। मैले आफ्नो कुरा यति राखेँ, हस्, धन्यवाद।
बुझिसक्नु होला। अन्तिममा सानो छोटकरीमा भन्न चाहन्छु हामी होइन, शिक्षा भन्ने कुरा बालबालिकाको संवैधानिक मौलिक हक हो होइन। अब कति गरिबको छोराछोरीहरू हुन्छन् होइन, अब के छ भन्दाखेरि अब तपाईँको सङ्घीय ऐनमै पनि छात्रवृत्ति 10% सरकारी मात्रै स्कुलमा होइन क्या, निजी स्कुलमा पनि पढाउनु पऱ्यो क्या। गरिबको छोराछोरीले पनि पढ्न पाउनु पऱ्यो, गरिब तथा जयन्दारको छोराछोरीले पनि पढ्न पाउनु पऱ्यो, यो हाम्रो माग होइन। तर के भइरहेछ भन्दाखेरि धरानमा अधिकांश विद्यालयहरूमा चिने जानेका राजनीतिक दलका होइन, समाजसेवीहरूका, समाजसेवी नाम भनिनेहरूका होइन, त्यस्ता त्यस्ता व्यक्तिहरूको छोराछोरी बालबालिकाहरू पढिरहेछन् के छात्रवृत्तिमा। गरिबको छोराछोरीले पढ्न नपाउने बोर्डिङ स्कुल। त्यही भएर हामीले अर्कोमा के गरेको छ भने छात्रवृत्ति पनि एकदम खुल्ला प्रतिस्पर्धा हुनु पऱ्यो। गरिब तथा जयन्दारको छोराछोरीले पनि बोर्डिङ स्कुल गुणस्तरीय शिक्षा पाउनु पऱ्यो, हाम्रो माग त्यो हो होइन। यो हामीले ठुलो कुरा केही मागेको छैनौँ नगरपालिकासँग। शिक्षा नियमावली दिनु पऱ्यो, वर्गीकरण गर्नु पऱ्यो, स्कुल वर्गीकरण गर्नु पऱ्यो, अनि छात्रवृत्ति पारदर्शिता रूपमा हुनु पऱ्यो, त्यो पनि नगरको हकमा। यति मात्र मागेको। यति भन्दै मेरो सानो दुईवटा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। पत्रकार साथीहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। आमन्त्रित हाम्रो विद्यार्थी नेता हाम्रो मेरो भाइलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो यस टिमका सबै मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आज सानो यो के भन्छ प्रेस मिट भएर हामीले छिटो मिठो राख्नु पऱ्यो। त्यसको लागि तपाईँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
एउटा ग्रुप फोटो।